सामाजिक न्याय लोकतन्त्र र लोकतन्त्रको आधारभूत सवाल हो। छुवाछूत भेदभाव जस्तो गम्भीर अपराधको अन्त्य नहुँदासम्म सामाजिक न्याय प्राप्ति सम्भव छ र यति मात्रै होइन, छुवाछूत अन्त्य नगर्दासम्म हामीले समाजलाई मानवीय समाजको रूपान्तरण गर्न सक्दैनौँ र समग्रमा छुवाछूत भेदभाव लोकतान्त्रिक र न्यायिक समाजको बाधक हो र समाजलाई अगाडि बढ्नै नदिने र उन्नत समाज बन्न नदिने अवरोध हो। त्यसैले लोकतन्त्र र सामाजिक न्यायको प्रतिबद्ध गर्दै छुवाछूत अन्त्यका लागि हातेमालो गर्दै सशक्त अभियान सञ्चालन गर्न र राजनीतिक दल, माननीय सांसद, दलित नेतृत्व, राष्ट्रिय दलित आयोग, सङ्घ संस्था र सामाजिक न्यायका अभियन्ता लगायत सबैमा हार्दिक अपिल गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा भएकै कुरा हो, मैले नेतृत्व गरिरहेको मन्त्रालयले दलित, अति सीमान्तकृत, उत्पीडित तथा पछाडि पारिएका समुदायको उत्थान, सशक्तिकरण र विकासका विषयमा काम गर्छ र हाम्रो मन्त्रालय मार्फत दलित समुदायका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक सामाजिक रूपमा पछाडि पारिएका नागरिकको अधिकार र सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगार र सम्मानजनक जीवनको सुनिश्चितताका लागि निरन्तर लागिरहेको प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल सरकारले जारी गरेको प्रशासनिक सुधारको कार्य योजनामा पनि दलित समुदायको आर्थिक सामाजिक रूपान्तरण क्षेत्रमा काम गर्ने सवालमा समावेश भएको छ र मैले नेतृत्व गरिरहेको मन्त्रालयले दलित, अति सीमान्तकृत, पछाडि पारिएका समुदायको संरक्षण र सशक्तिकरण र विकासको लागि उच्च प्राथमिकतामा राखेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।